अर्को कुरा मिनिमम सर्भिस स्ट्यान्डर्डको कुरा उठाउनु भयो, धेरै धन्यवाद, राम्रो कुरा उठाउनु भयो होइन। यसमा चाहिँ विशेष गरेर ल्याबको स्ट्यान्डर्ड कस्तो हुनुपर्ने, कुन ठाउँको ल्याबको स्ट्यान्डर्ड कस्तो हुनुपर्ने, त्यहाँबाट के सेवा प्रवाह गर्नुपर्ने भन्ने चाहिँ डकुमेन्ट तयार भएर पारित भएर सेन्ट्रल भेटनरी लेबोरेटरीको वेबसाइटमा अपलोड भइसकेको छ। हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। प्रिन्टेड कपी लगभग यही महिनाभित्रमा उपलब्ध होला। म सबै जिल्लाको भेटनरी अस्पतालहरूमा चाहिँ त्यो डकुमेन्ट हार्ड कपी नै प्रोभाइड गराउने चाहिँ कोसिस गर्नेछु। यद्यपि हजुरहरूले डाउनलोड चाहिँ गर्न सक्नुहुन्छ सफ्ट कपी है। गण्डकी प्रदेशभित्र रहेका अस्पताल र लेबोरेटरीको क्षमता कस्तो छ, कहाँसम्म जान सकिने भनेर चाहिँ उहाँहरूले एक्सप्लोर गरेर एउटा रिपोर्ट तयार गर्नुभएको थियो। त्यो रिपोर्टमा आएका सबै चिज प्र्याक्टिकल छन् छैनन्, अहिले तत्कालै लागू गर्न सकिन्छ सकिँदैन, हामीले त्यसको विस्तृत अध्ययन गर्न अझै बाँकी छ। त्यसैले त्यस डकुमेन्ट उप चाहिँ हामीले सङ्घमा रहेको सेन्ट्रल रेफरल भेटनरी हस्पिटलका प्रमुख र सेन्ट्रल भेटनरी ल्याबका प्रमुख सहित पशु सेवा विभागको महानिर्देशकज्यूसँग चाहिँ एउटा बैठक राखेर गण्डकी प्रदेशलाई चाहिँ कसरी अगाडि बढाउने भनेर एउटा मापदण्ड तयारी गर्ने चाहिँ तर्खर गर्नेछौँ। यो प्रतिबद्धता चाहिँ यही मञ्चबाट जाहेर गरेँ र कुरा उठाइदिनु भएकोमा फेरि पनि हजुरहरूलाई धन्यवाद दिन चाहेँ। धेरै उठ्यो, कतिवटा ठाउँबाट बिमा नभएको, कतिवटा ठाउँमा बिमाको भुक्तानी नभएको, यो दुइटै कुरा छ होइन। र यो हाम्रो लागि एकदमै ठुलो च्यालेन्ज पनि हो। त्यसैले बिमा पहिलो चिज सहजीकरण कसरी गर्ने, किसानलाई आकर्षित कसरी गर्ने, एउटा त्यो विषयमा चाहिँ हामी केन्द्रित रहौँ र किसानले आफ्नो बाली वस्तु दुइटैको मोल सकेसम्म कसरी पाउन सक्छ। जस्तो 10,000को बाख्रा पनि होला, 1 लाखको बाख्रा पनि होला, सहजीकरण गर्ने जिम्मा हजुरको र जिल्लास्थित प्राविधिककै हो। त्यसैले यो चिजमा सहजीकरण गर्नुहोला भने बिमा प्राधिकरणसँग हामीले पटक पटक किटानी जाहेरी गरेर उजुरी गरेका छौँ। कुन कुन कम्पनीले पेमेन्ट गरेको छैन त्यो अर्को पाटो भयो, त्यो रेगुलर चल्ने प्रोसेस हो। हरेक किसानले बिमा दाबी गरेको रकम भुक्तानी नपाएको त होइन, तर जहाँ समस्या छ त्यो सहजीकरण गर्न चाहिँ मन्त्रालयले पुरा पुरा कोसिस गर्नेछ। हजुरहरूले यो रिक्त दरबन्दीको कुरा उठाउनु भएको छ, एकदमै जायज कुरा। पूर्ण दरबन्दी नभइकन हामीले फुल क्यापासिटीमा काम गर्न पनि गाह्रो छ। यसको लागि यो विषयप्रति मन्त्रालय संवेदनशील छ र पटक पटक हामीले हाम्रो महाशाखा प्रमुखले पनि यो कुरामा चाहिँ निकै नै ध्यान दिएर लोकसेवा आयोगसँग क्लोज कन्ट्याक्टमा बसेर काम गरिराख्नु नै भएको छ र आशा गरौँ यो वर्षको पदपूर्तिबाट चाहिँ हाम्रो सबै जिल्लाले, सबै कार्यालयले चाहिँ आफूलाई चाहिने वर्कफोर्स प्राप्त गर्नेछ। मञ्चबाट बोल्न नै चाहेँ, हरेक वर्ष सबै एकदमै राम्रो काम गर्ने, तर पनि त्यही अस्पतालको रकम भुक्तानी हुन नसक्दा मर्का परेको भेटनरी हस्पिटल तनहुँ हुनुहुन्छ। हजुरको चाहिँ कामलाई यही मञ्चबाट सराहना पनि गर्न चाहेँ। हजुर मात्र होइन, हजुर अगाडिका प्रमुखज्यूहरूले पनि निकै नै उत्कृष्ट कार्य सम्पादन गर्नुभएको थियो, तर आएर पुँजीगत प्रगति आएर जोडिँदाखेरि त्यो हस्पिटलको काम नहुँदाखेरि जहिले पनि उहाँहरू चाहिँ यो मापनमा पछाडि पर्नु भएको छ। यो चिजलाई चाहिँ मैले यहाँबाट एक्नोलेज गरेँ। हामीले सक्दो कोसिस गरेको पनि हो ब्ल्याकलिस्टिङ गर्नको लागि, तर अब यो 15औं संशोधनले चाहिँ हामीलाई फेरि पनि बाध्यकारी बनाएको छ उसलाई म्याद थपै गर्नको लागि। हिजो उठेको कुरा चाहिँ मैले म नभएको बेलामा उठेको कुरा रहेछ। हिजो मैले यस उप कुरा के पनि राख्न पाएको थिइनँ, त्यसैले आज राख्दैछु। यो विद्युत महसुलको रकममा चाहिँ जुन एरर भएको छ, यो चाहिँ नितान्त ह्युमन एरर, टाइपिङ एरर भएको बुझ। हामी ह्युमन्स नै हौँ है। मन्त्रालयले, अर्थ मन्त्रालयले, जिल्लाले एरर जोबाट पनि हुनसक्छ, तर समाधान कसरी गर्ने भन्ने कुरा हो। यसलाई समाधान गर्न जस्तो अहिले प्रथम त्रैमासिकमा त हामीले चाहेर पनि केही पनि गर्न सक्दैनौँ, यद्यपि दोस्रो त्रैमासिकमा चाहिँ हजुरहरूले जुन प्रविष्ट गर्नुभएको अङ्क छ त्यो त सप्रमाण छ हामीसँग। त्यसलाई लिएर चाहिँ हामीले अर्थ मन्त्रालयबाट उपसचिवज्यू पनि हुनुहुन्छ, सहजीकरण गर्ने नै छौँ र हामीसँग एडिसनल बजेट कताबाट छ, हामी त्यहाँबाट व्यवस्थापन गर्ने नै छौँ र यसलाई चाहिँ ह्युमन एररकै रूपमा लिइदिनु होला भनेर मैले निवेदन गर्न चाहेँ। भेटनरी हस्पिटलकै भनेर उठाउनु भयो, उहाँलाई मैले हुन त इन्फर्मल हामीले लन्च गरिरहेको बेलामा पनि यो कुरा एक्सप्लेन गरेँ, यद्यपि अहिले रिजाल सर पनि हुनुहुन्छ, त्यही भएर मैले यो कुरा चाहिँ भन्न चाहेँ।
डुप्लिकेसन भएको जस्तो देखिएको एउटा मात्र कार्यक्रम छ, ग्रामीण पोषण कार्यक्रम। यो अलि नमिल्दो छ, सधैँ नै यसको लागि चाहिँ आवाज उठाइ नै रहेको हो होइन। त्यसमा चाहिँ बाख्रा वितरण र चल्ला वितरणको कार्यक्रम पनि यो खाद्य कम्पोनेन्टभित्र भनेर गएको छ। यद्यपि उहाँहरूलाई चाहिँ त्यो आफैलाई पनि गर्न असहज कार्यक्रम हो कि, त्यसैले आजसम्म यदि अब यो कार्यक्रम रहि नै रहँदाखेरि खाद्यकै कम्पोनेन्ट भनेर आइरहँदाखेरि चाहिँ हजुरहरूसँग मैले के निवेदन गर्न चाहेँ भन्दा हामीले के गुणस्तरको चल्ला, कुन गुणस्तरको बाख्रा वितरण गरिरहेको छौँ, कृपया जिल्लाको भेटनरी अस्पतालका प्रमुखसँग अथवा भेटनेरियनसँग अथवा प्राविधिकसँग सहकार्य गरेर गुणस्तर पक्का गरेर मात्र वितरण गर्नुहुन चाहिँ मैले यहाँबाट निवेदन गर्न चाहेँ। तिनवटा पालिकामा हामी हिँडिरहँदाखेरि मकै एकदमै राम्रो उत्पादन भएको छ, तर त्यो मान्छेले खपत गर्ने होइन, मान्छेले शून्य खपत, त्यो टोटली कहाँ युज भइरहेको छ भन्दा लाइफ स्टक सेक्टरमा चाहिँ दानाको लागि प्रयोग भइरहेको रहेछ। नराम्रो होइन, किन भन्दा इन्डियाबाट आउने मकै नेपालमै उत्पादन भएको मकैले रिप्लेस गरिरहेको छ होइन, बाहिर जाने पैसा देशैभित्र युज भइरहेको छ, त्यो राम्रो कुरा हो। यद्यपि हाम्रो खाद्य उपलब्धतामा जुन मकैको अभाइलेबिलिटी देखिएको छ त्यसलाई चाहिँ हामीले रिथिङ्क गर्नुपर्छ होला। त्यसैले अबबाट तथ्याङ्क लिँदाखेरि चाहिँ हजुरहरूले यो कुरा पनि विचार गरिदिनु होला। सिम्पल क्वेसन नै हो, केमा प्रयोग गर्छौ भनेर सोध्नु पर्यो होइन। तर अहिलेसम्म जतिवटा ठाउँमा गएर मैले प्रश्न गरेको छु, उहाँहरू कसैले पनि त्यो मकै चाहिँ खानु हुँदैन। यो फ्री गरिराख्नु भएको छ, खोप लगाएको पनि पैसा लिनुपर्छ कि भन्ने कुरा उठाउनु भएको थियो। म यसमा हजुरहरूलाई जापानको एउटा उदाहरण दिन चाहन्छु कि यो एकदमै भाइरल भएको एउटा मिम थियो होइन। एउटा गाउँमा जापानको टोकियोको सबैभन्दा रिमोट प्लेसमा एउटै मात्र बच्चालाई स्कुल जानको लागि भनेर राज्यले ट्रेनको लिग कम्प्लिट गरिदियो कि त्यहाँबाट स्कुल जाने जम्मा एउटा बच्चा हो। किन भन्दा बच्चा भनेको राज्यको लागि इन्भेस्टमेन्ट हो कि भोलिको दिनमा त्यो बच्चा ठुलो मान्छे हुन्छ, देशको लागि केही गर्छ भनेर हो नि त होइन। हाम्रो लागि पनि हाम्रो इकोनोमी केमा बेस छ? 24.1% इकोनोमी हाम्रो कृषिमा आधारित छ होइन। र त्यसरी कन्ट्रिब्युट गरिरहेको सेक्टरमा त्यो पशुवस्तुमा जोगाइदिनु पर्ने भनेको एउटै मात्र चिजबाट हो, रोग। जसरी हामी मान्छेलाई खोप लगाउँछौँ नि, हामीलाई खोप लगाएको राज्यले पैसा लिँदैन नि। विश्वमा कुनै पनि ठाउँमा कुकुरलाई लगाएको खोपभन्दा बाहेक, घरपालुवा कुकुरलाई लगाएको खोपभन्दा बाहेक सबै ठाउँमा खोप फ्री हुन्छ। किन भन्दा एनिमल हेल्थ प्रत्यक्ष रूपमा गएर मानव स्वास्थ्यसँग जोडिन्छ। त्यसैले खोप लगाउनको लागि चाहिँ हामीले त्यहाँबाट पैसा लिने, राजस्व उठाउने भन्ने कन्सेप्ट चाहिँ सही होइन। यद्यपि गण्डकी प्रदेश स्थापना भएपछिबाट चाहिँ हामीले हाम्रो अस्पतालहरूबाट प्रोभाइड गरिरहेको सेवाबाट चाहिँ केही मात्रामा राजस्व उठ्न सक्छ है भनेर चाहिँ त्यसलाई संशोधन गरेर थप राजस्व उठाउने व्यवस्था चाहिँ गरेका छौँ, जसले गरेर अघि शशि म्याडमले देखाउनु भएको स्लाइडमा पनि त्यो कुरा रिफ्लेक्टेड भएको छ। र अर्को एउटा खुसीको खबर सुनाउन चाहन्छु। जहिले पनि हामीले बङ्गुर पाल्ने किसानलाई चाहिँ एकदमै दुखी बनाएर फिर्ता पठाउनु पर्थ्यो होइन, किन भन्दा अफ्रिकन स्वाइन फिभर छ, औषधि छैन, खोप छैन भनेर भनिरहेको अवस्थामा अफ्रिकन स्वाइन फिभर विरुद्धको सक्सेसफुल भ्याक्सिन टेस्टिङ भारतको निषाद भन्ने।